ए डिलामुनि कृष्ण दाई नमस्कार।
नमस्कार मेरो भाइ।
अब त तपाईँको ब्याड स्याड राख्नुभयो होला, पानी लाउनु जानुपर्छ होला।
अब त्यो नि जाने हो भाइ, आज हाम्रो ढकालको यो कुलपूजा छ, आज पूर्णिमा हो, अब त्यहाँ जाने हो होइन।
त्यो कुरो बुझेँ। अनि त्यसपछि तपाईँको चाहिँ पानी लाउन राति जाँदाखेरि होइन मोबाइलको बत्तीवाला जानुहुन्छ कि केवाला जाने हो अब?
अब अहिले त म अहिलेसम्म त मोबाइलकै बत्ती बालेर गइन्छ के। अब यो कोरियाबाट तेजु
कोम्ने गुरुङ सरले
कोम्ने गुरुङले पनि कुरो भइरहेको छ।
के भयो कुरो?
कुरो चाहिँ डिलामुनि कृष्ण दा, हजुरको भिडियो मैले हेरिरहेको छु, बरु मलाई बडा मजा आउँछ, दिनका दुईवटा तिनवटा भिडियो हालिराख्नु पऱ्यो होइन। त्यसपछि चाहिँ हजुरलाई यो राति हिँड्दाखेरि मैले एउटा चिजहरू पठाउन खोजेको छु यो चिरञ्जीवी भाइलाई र हजुरलाई। तपाईँको गाउँमा त्यो कोरियाबाट आउने कोही मान्छे छ भने मलाई तुरुन्तै सम्पर्क गर्नुहोस् त भन्नुभयो।
भन्नुभयो।
अब उहाँले अहिले सबै कुरा मैले उहाँको नि खोलिनँ।
उहाँको घर कहाँ हो थाहा छ हजुर नेपालको?
तेजु कोम्ने गुरुङको घर यही जिल्ला स्याङ्जाको अर्जुन चौपरी गाउँपालिकाको यो रापाकोट यो सल्यानमा पर्दो रहेछ होइन।
हो त्यहाँ। हो
उहाँलाई के साइला हो कि के माइला भनेर पनि चिन्दो रहेछन्। उहाँ अहिले पोखरा हुनुहुँदो रहेछ होइन। उहाँको फारम देखाउनु भयो भाइ हिजो बेलुका मोबाइलबाट होइन। तर एउटा बङ्गुरको एउटा बिस्तारो रहेछ यार, यो चाहिँ छाउरा ढङ्ग खानु भयो यार।
हो है, दङ खानु हो
नेपालमा त्यस्तो सिस्टम कहिले होला यार?
हुन्छ नि यार, हुन्छ। अब डिलामुनि कृष्ण राति हिँड्दाखेरि ठेस लाउँदैन त्यो लाइट आएपछि?
ठेस लाउँदैन त्यो लाइट आएपछि ठेस लाउँदैन भाइ।
त्यो लाइटले कहाँसम्म देखिन्छ?
त्यो कहाँसम्म देखिन्छ त्यसको सूक्ष्म दर्शक यन्त्रले कहाँसम्म भ्याउँछ भन्ने कुरो त मलाई हो।
साइन्स मान्दैन, चन्द्रमा देखिन्छ त्यसले।
चन्द्रमा देखिन्छ, त्यो सूक्ष्म दर्शक यन्त्रले कहाँसम्म देखाउँछ भन्ने कुरो मलाई पनि थाहा छैन होइन।
म यताबाट आउने, तपाईँ यताबाट आउने, दुइटैको टाउका लाइट हुन्छ।
लाइट हुन्छ
एउटाले एउटालाई देख्थेन नि फेरि लाइट बालेपछि आँखा पऱ्यो भने।
त्यो देख्दैनन्। अनि यो जापानबाट पनि एउटा रमेश के भन्ने सर हुनुहुन्छ उहाँले होइन, उहाँको पनि टिकटकमा मैले देखाएको थिएँ डिलामुनि कृष्ण दाईलाई हेरियो पठाउने, मैले मान्छे पाएको छैन यार नेपाल जाने भन्नुभएको थियो। हिजो टिकटकमा हेऱ्यो टाउकोमाथि हालेर हेऱ्यो त टाउको भएको क्या, त्यो टाउको तिमीलाई नि मैले पठाइदिएको थिएँ नि मेसेन्जरमा, त्यो के रहेछ भनेर।
बुझेँ क्या, बुझेँ।
त्यो उहाँले नि खोजिराख्नु भएको छ। अब विदेशको कुरो हो, अब मान्छे आउने पऱ्यो। अब हाम्रा नि यहाँ जापानमा अब कहिले आउने हुन् अहिले दुई चार महिना।
उहाँ कोरियाको सरको नाम के अरे? तेजु होइन, कोम्ने, तेजु कोम्ने गुरुङ।
तेजु कोरोना तेजु कोम्ने गुरुङ।
गुरुङ एकदम मिठो पनि गफ हान्नुभयो।
मिठो मेरोसँग कुरो गफ मिल्छ के,
अब चाहिँ तपाईँलाई बिउ चाहिँ तपाईँको अब राता पानी सुक्दैन त्यसो भए
राति नसुक्ने छाँट माने भाइ, म सुटुक्क जाने लाउने बाल्ने हुन्छ।
ट्याक्क टाउका लाउने, सुई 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 जाने, बाल्ने हिँड्ने, उजेलो हुन्छ।
अनि त्यसपछि एउटा कुना बस्ने
राति 2 बजे उठेर जानु होला, बनाकाली छल्ला फेरि।
क्या त्यस्तो बनाएको सटर मेरो छ नि। हिजो अस्ति म उहाँ मेरो दिदीको कुलपूजा र काफ्लेको कुलपूजा र रिमालको कुलपूजा जाँदा त्यस्तो जङ्गलकोबाट त 8:30 बजी आएको म यार।
खोइ टोपी खोल्नु त एकचोटि टक्क।
के ए
ए पुरै कपाल काट्नुभयो अस्ति श्राद्धमा होइन?
रथमा काट्नु पऱ्यो नि भाइ।
त्यो कपाल आउँदाखेरि त तपाईँ खतरा देख्नुहुन्थ्यो यार।
के भन्छ नि बुढीले कपालमा लाउने दबाई लाइन्छु भनी छ बुढीले।
मलाई पनि दिनु है यार, मेरो पनि झरी छ यार, होइन मेरो पनि झरी छ त मलाई पनि दिनु।
ल
ल अब उहाँ सरले चाहिँ हामीलाई लाइट पठाउँछु भन्नुभयो होइन, लाइट आउँछ एक दिन न एक दिन।
त्यो बङ्गुरको बङ्गुरको फोटोहरू पनि पठाउँछु भन्नुभयो त्यो कम्पनीको।
हेरौँला है, है ल ल हुन्छ।
ल ल ल ल हस् धन्यवाद।